कार्यक्रमका अध्यक्ष नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष यो कार्यक्रममा उपस्थित हुनुभएका प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष र नेपाल पत्रकार महासङ्घ जागरुक शाखाका सल्लाहकारहरू र यस कार्यक्रममा उपस्थित अन्य पेसागत सङ्गठनका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र अन्य विभिन्न मिडियामा आबद्ध, विभिन्न सञ्चार मिडियामा आबद्ध पत्रकार साथीहरू र सर्वप्रथम जो आतङ्ककारीहरूले जो बर्बर तरिकाले अस्ति 15 गते पत्रकार सुरेश रजकको हत्या गरे र यी पत्रकार हाम्रा मित्र सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र मृतकको चिर शान्तिको कामना पनि गर्दछौँ। र आदरणीय साथीहरू, वास्तवमा जहाँ लोकतन्त्र हुन्छ, जहाँ गणतन्त्र हुन्छ, त्यहाँ पत्रकार हुन्छन् र पत्रकार र लोकतन्त्र एक सिक्काको दुई पाटा हुन्। र हामीले वास्तवमा यी पत्रकार सुरेश रजक राजावादीहरूको जो अहिले मसान घाटमा पुगेको राजा, जो राज संस्था संसारभरिका मानिसहरूले, नेपालका सबै नागरिकले अब लोकतन्त्रको विकल्प, गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन भनेर भनिरहेको अवस्थामा जो यिनीहरूले जो चाहिँ एउटा आन्दोलन नाममा र नागरिक अधिकारको हनन हुने गरी, व्यक्तिगत अधिकारका कुण्ठित अधिकारलाई कुण्ठित पार्ने गरी र अर्काको जीवधनको सम्पत्तिको कुनै वास्ता नगरिकन एउटा आतङ्ककारी र आततायी ढङ्गले चाहिँ जुन प्रकारको चाहिँ यो घटना घटाए, वास्तवमा सुरेश रजकले यी राजावादीहरूको विरोध गरेका थिएन। यी सुरेश रजक राजावादीहरूलाई विरोध गर्न, यिनीहरूको आन्दोलनलाई निस्तेज पार्न गएका मान्छे होइनन्। केवल यिनले नागरिक अधिकारको प्रयोग गर्न, जनतालाई सूचना प्रवाह गर्ने कुरा, जनतालाई कुनै पनि देशमा घटेका घटनाका बारेमा सूचना प्रवाह गर्ने उद्देश्यले यिनले पत्रकारिता गरेका थिए। त्यहाँ त्यो कार्यक्रममा, त्यहाँ त्यो घटनास्थलमा त्यहाँ उपस्थित भएका थिए। तर अहिलेको लोकतान्त्रिक युगमा, अहिलेको गणतान्त्रिक व्यवस्थामा एउटा पत्रकार, एउटा श्रमजीवी पत्रकारलाई ढोका थुनेर ताला लगाएर बर्बर तरिकाले आगो लगाएर चाहिँ हत्या गर्नु यो एकदम मठाइपूर्ण व्यवहार हो, यो चाहिँ नि मूर्खपूर्ण व्यवहार हो। यो घटनाको, यी हत्याराहरूको जति विरोध गरे पनि, हामी लोकतन्त्रवादीले जति विरोध गरे पनि यो चाहिँ नि यो कमै हुन्छ। र यो कुरा, यस्ता घटनाहरू, यस्ता प्रवृत्तिहरूको विरोधमा अहिले नेपाल पत्रकार महासङ्घ देशभरि आन्दोलनमा छ। नेपाल पत्रकार महासङ्घ मात्र होइन, नेपालका सम्पूर्ण बुद्धिजीवीहरू, मानवाधिकारवादीहरू र समाजसेवीहरू सबैजना चाहिँ नि कुनै न कुनै रूपमा चाहिँ आन्दोलनमा छन्, यसको विरोधमा छन्। र आज कोही पनि व्यक्तिले, एउटा नागरिक, जो सचेत नागरिकले, जो सचेत तबकाको नागरिकले, आज कोही पनि नागरिकले आज यो क्रियाकलाप ठिक हो, राजावादीहरूले ठिक आन्दोलन गरे, आज व्यक्तिको सम्पत्ति चोरेर लगे, फ्रिज लुटे, बियर लुटेर खाए, अर्को सामान लुटेर गए, अर्काको घरमा आगो लगाए र एउटा स्वतन्त्र रूपमा पत्रकारिता गरेको पत्रकारलाई आगो लगाएर मारे, यो कुरा ठिक गरे भनेर आज कसैले भनिरहेका छैन। वास्तवमा यो चाहिँ नै लोकतन्त्रमा नागरिक अधिकारको ग्यारेन्टी गर्ने कुरामा एउटा पत्रकारले नागरिकलाई सूचना प्रवाह गर्ने, सत्य तथ्य घटनाको सूचना प्रवाह, त्यो पनि भिडियोको मार्फत, त्यो पनि फोटोको मार्फत, लेखेर होइन, भिडियो खिचेर प्रत्यक्ष नागरिकलाई देखाउने, सुनाउने जो पत्रकार रजक हुन् यिनलाई एउटा चाहिँ घरमा थुनेर आगो लगाएर बर्बर तरिकाले हत्या गरेको छ। वास्तवमा यो भनेको प्रेस स्वतन्त्रताको हनन हो र नागरिक अधिकारको हनन हो, स्वतन्त्र अभिव्यक्तिको हनन हो। यसका विरुद्धमा हामी सबै सञ्चारकर्मी आज वास्तवमा प्रेस मुद्दाको आक्रमण भनेको लोकतन्त्र मध्येको आक्रमण हो। पूर्ववक्ता मित्र हाम्रो राजेन्द्र सरले भन्नुभयो, वास्तवमा हामी लोकतन्त्र रहेन भने हामी अधिकारविहीन हुन्छौँ। होला, समाजमा चाहिने विभिन्न प्रकारका गलत प्रवृत्तिको विकास भएको छ। वास्तवमा सुशासन जुन हदसम्म कायम हुनुपर्ने थियो त्यो हुन सकेन, भ्रष्टाचार न्यूनीकरण हुन सकेन, नातावाद कृपावाद अन्त्य हुन सकेन।
र गलत प्रवृत्तिको विकास भयो, ती प्रवृत्तिलाई न्यूनीकरण गर्ने, सरकारलाई खबरदारी गर्ने, सरकारमा बसेका मान्छेहरूलाई, जनप्रतिनिधिहरूलाई, सरकारका विभिन्न ओहदामा बसेका मान्छेहरूलाई खबरदारी गर्ने, त्यसको विरोध गर्ने, शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने कुरा छँदैछ। त्यो हामी सबैले गर्नुपर्छ, त्यसको विरोध हामी सबैले गर्नुपर्छ, सबैले बोल्नुपर्छ। एउटा सामान्य नागरिकको अधिकारको सुनिश्चित गर्नको लागि हामी सबै त्यसको निम्ति लाग्नुपर्छ, त्यो लडाइँ लड्नुपर्छ। तर व्यवस्थै फाल्छु, राजतन्त्रै ल्याउँछु, लोकतन्त्रकै अन्त्य गर्छु भनेर सुरुवाती आन्दोलनको दिनमा एउटा स्वतन्त्र पत्रकारिता गर्ने व्यक्ति, जो नागरिक अधिकारको लडाइँमा लडेको व्यक्तिलाई, प्रेस स्वतन्त्रताको रक्षाको लागि लडेको व्यक्तिलाई आगो लगाएर बर्बर तरिकाले हत्या गर्नु यो कथम कदाचित चाहिँ यो सही हुँदैन। यो एकदमै अत्यन्त निन्दनीय घटना हो। यो घटनाको लागि हामी सबै पत्रकारहरू आज देशभरमा आन्दोलित छौँ र सबैले सरकारसँग अब आइन्दा यस्ता घटना नदोहोरियोस् र देशमा नागरिकको अधिकारको ग्यारेन्टी होस्, पत्रकारको पेसागत सुरक्षाको ग्यारेन्टी होस्, पत्रकारको पेसागत हकहितको ग्यारेन्टी होस् भन्ने कुराका लागि सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र सरकारले पत्रकारको चाहिँ सुरक्षाको ग्यारेन्टी पनि दिनुपर्छ र आगामी दिनमा यी घटना नदोहोरिउन् र मृतक पत्रकार जो बाध्यात्मक परिस्थितिमा जो आपराधिक मनसायले आगो लगाएर हत्या गरिएका पत्रकार सूर्य रजकको पुनः चिर शान्तिको कामना गर्दै यी पत्रकारलाई, यी पत्रकारका आफन्तलाई, आश्रित परिवारलाई सरकारले तत्काल राहतको घोषणा गरोस्, क्षतिपूर्तिको घोषणा गरोस्, क्षतिपूर्ति उपलब्ध गराओस् र यी पत्रकारलाई शहीद पत्रकार रूपमा जाने घोषणा गरोस् भन्ने माग राख्दै र यो पत्रकार महासङ्घको यो आन्दोलनप्रति एकबद्धता जनाउँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।